निराशावाद त्यो हुँदैन हुने। निराशावाद नै नकारात्मकवाद, निराशा हुँदैन हुने। निराशा भन्ने कुरा छ, किन निराशा किन हुने? अहिले बाई the way fail भयो, नायब सुब्बा फेल भयो, बाई the way fail भयो, खरदारमा फेल भयो, के आकाश खस्यो, धरती फाट्यो, तपाईँलाई कसैले घरबाट के तिरस्कार गर्यो?
Miras Academy, your success partner.
मैले बार बार भन्ने गरेको छु साथीहरूलाई, यी कुराहरूमा ध्यान दिएर आउनुहोस्, मजाले हुन्छ। र मैले सधैँ बार बार के भन्ने गरेको छु भने साथी हो, मसँग तपाईँहरूले चाहिँ मैले सधैँ भन्ने गरेको छु, तपाईँले चाहिँ मसँग आउँदाखेरि चाहिँ चारवटा कुरा चाहिँ त्यागेर आउनुहोस् भन्छु मैले। चारवटा विषय के के भनेको छु मैले? मोबाइलवाद है, यो मोबाइलवादलाई त्याग्ने भने के हो? मोबाइलमै भुलेर चाहिँ टाइम किल नगर्नु होला, किनभने मोबाइलले बेटर गर्छ आफ्नो ठाउँमा छ, तर टाइम किल गर्छ एक। अनि अर्को कुरा अल्छीवाद भने, यो अल्छीवाद, मोबाइलवाद र अल्छीवाद, अल्छीवादलाई पनि तिरस्कार, त्यो अल्छी गर्ने ल्याङ्ग्रे गरेर पनि हुँदैन, एकदम क्रिएटिभ सक्रिय तरिकाले। दुई, अर्को के हुनु पर्यो त्यसपछि आएर भोलिवाद, ए भोलि पढाउला, पर्सि पढाउला, पर्सि आजको होमवर्क भोलि गरौँला, अँ नो, त्यो पनि हुँदैन, भोलिवाद पनि चाहिँदैन, राइट। अनि त्यसपछि अर्को के हो? अर्को नेगेटिभिजम, नकारात्मकवाद। नकारात्मकवाद भनेको ए म सक्दिनँ क्या हो, ए हुँदैन कि क्या हो, नेगेटिभ थट दिमागबाट you should avoid पुरै अहिले। यी चारवटा कुरा, चारवटा कुरालाई तिलाञ्जली दिएर चारवटा कुरालाई चाहिँ फाल्नुहोस्। निराशावाद त्यो हुँदैन हुने, निराशावाद नै नकारात्मकवाद, निराशा हुँदैन हुने। निराशा भन्ने कुरा छ, किन निराशा किन हुने? अहिले बाई the way fail भयो, नायब सुब्बा फेल भयो, बाई the way fail भयो, खरदारमा फेल भयो, के आकाश खस्यो, धरती फाट्यो, तपाईँलाई कसैले घरबाट के तिरस्कार गर्यो, तपाईँले नेपालमा बस्न नआउने अवस्था भयो? नो, केही हुँदैन, केही बिग्रन्न। फेल भयो त भयो, के भयो, फेरि पढ्ने, अर्को यति मौका छन्। सङ्घमा खुल्दाखेरि प्रदेश छ, 7वटा प्रदेश छन्, 45वटा सार्वजनिक संस्थानमा त्यसमा 20वटामा खुल्छ, रुने किन? तर बलियो तरिकाले नायब सुब्बा तथा खरदार मजाले पढ्नुहोस्। तपाईँले नायब सुब्बा तथा खरदार पढिसकेपछि तपाईँलाई जहाँ तहीँ 70% कोर्स त्यही हो प्रत्येक संस्थानका लागि, प्रत्येक संस्थानका लागि 70% विषय नै त्यही हो। त्यही भएर बलियो ढङ्गले के पढ्नुहोस् त भन्दा तपाईँलाई मेरो अनुरोध, मेरो हम्बल रिक्वेस्ट के हो भन्दा बलियोभन्दा बलियो ढङ्गले के पढ्नुहोस्, पहिले नायब सुब्बा तथा खरदार पढ्नुहोस् चौथो र पाँचौँ तहका लागि, राइट। होइन म संस्थानको पनि माथिल्लो तहको छैटौँ सातौँ दिन्छु भने अफिसर पढ्नुहोस्, अफिसरको क्लास पनि हाम्रो स्टार्ट भइसकेको छ त्यो पनि पढ्नुहोस्, नायब सुब्बाको क्लास पनि भइसकेको छ त्यो पनि पढ्नुहोस्, खरदारको क्लास पढ्ने हो त्यो पनि पढ्नुहोस्, ब्याङ्किङ पढ्नुहोस् या तपाईँ कुनै संस्थानको पढ्नुहोस्, त्यो तपाईँको खुसी, तपाईँको खुसी। र एक दिनमा हाम्रा चाहिँ लगभग 14-15वटा क्लास हुन्छन्, एक दिनमा 14-15वटा क्लास, राइट हो। जस्तो उदाहरणको लागि बिहानको चाहिँ हाम्रो 4 बजीदेखि बिहानको 9 बजीसम्म क्लास हुन्छ, 4देखि 9, 5 6 7 8 9, 5 घन्टा। र बेलुकाको 6 बजीदेखि बेलुकाको 11सम्म, 6देखि 11 सक्छ हो। यति कुरा जान्यो भने सक्छ, यति जान्दछ भने सक्छ, यति कुरा जान्दछ भने सक्छ, बुझ्नुभयो नि? त्यही भएर सबभन्दा पहिले म सक्छु भन्ने खालमा आफैमा के हुनु पर्यो? आफैमा उच्च मनोबल तथा आफैमा उत्प्रेरणा। अब कसैले बाबु पढ चक्लेट दिन्छु फकाउँछु, नो, कसैले यो संसारमा अब तपाईँलाई चक्लेट दिन्छु फकाउँछु भन्नेवाला छैन, सक्यो। कसले दिन्छ तपाईँलाई चक्लेट पढ भनेर? बाबुआमाले तपाईँलाई फकाउला भनेर चाहिँ नसोच्नुहोस्, बाबुआमालाई तपाईँले फकाउने हो, तपाईँहरूले बाबुआमालाई फकाउने हो। अनि तपाईँलाई बाबुआमाले फकाउने जमाना गए, तपाईँले अब नआत्तिनुहोस् बुवा मम्मी, म छु, म छु, अब त्यही हो भन्ने। अनि त्यही भएर अर्काले फकाएर अर्काले अर्काको मोटिभेसनबाट नो मोटिभेसन, सेल्फ भित्रैबाट आओस्, भित्रैबाट मैले गर्नुपर्छ, मैले गर्छु, म सक्छु भन्ने खालको भयो भने सफलताको हात तपाईँको हातमा छ, सफलताको सिँढी। म सक्दिनँ भन्ने खालको छ भने नौ, बुझ्नुभयो?